हेलो कक्षा 10, के छ हाल खबर, सन्चै हुनुहुन्छ? सम्पूर्णलाई नमस्कार। आज म तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु कम्पाउन्ड इन्ट्रेस्टको। योभन्दा पहिले चक्रिय ब्याजसँग सम्बन्धित सामान्य कन्सेप्टहरूको बारेमा एउटा भिडियो बनिसकेको छ, त्यो बारेको भिडियो पनि हेर्नुहोला। कन्सेप्ट थाहा छैन भने त्योभन्दा अघिल्लो कुराहरू थाहा हुन अलि दुःख हुन्छ, त्यही भएर त्यो भिडियो राम्रोसँग हेर्नुहोला। आई बटनमा पनि राखिदिनेछु। दामी भिडियो बनेको छ, हेर्नुहोला, आई बटनमा छ, मन पर्न सक्छ। अब आज हामी योसँग सम्बन्धित प्रब्लमहरू हल गरौँ। यहाँ सबभन्दा पहिले हाम्रो एउटा समस्या लिएको छु मैले आफैले, यहाँ चाहिँ क्वेसन लिएको छु। यो क्वेसनबाट यहाँ जति पनि सूत्रहरू हामीले प्रयोग गर्छौँ त्यो जम्मै प्रयोग गर्ने हिसाबले यो एउटा क्वेसन लिएको छु। एउटा क्वेसन यो छ, एउटा अर्को क्वेसन पनि रहेको छ। यहाँ दुईवटा क्वेसन अहिले गर्नेछौँ। यहाँ के के छ त हेरौँ है त। गोपालले 4 वर्षको लागि बैंकमा आरएस 50,000 जम्मा गर्न गएछ भनेको छ। गोपालले बैंकमा कति जम्मा गरेको छ? आरएस 50,000। प्रिन्सिपल हाम्रो सावा 50,000 भयो, गएछ। अब यहाँ हामीलाई प्रश्न सोधेको छ, निम्न तीनवटा विकल्प देखेछ। अब ब्याङ्कमा गइसकेपछि उसलाई तीनवटा विकल्पहरू यसरी देखा परेको छ। भनेपछि यी तीनटा विकल्पमध्ये कुन विकल्पमा राख्दाखेरि उसलाई नाफा हुन्छ भनेर हामीलाई प्रश्न गरेको छ। यहाँ हामीलाई कक्षा 10मै यहाँ हेर्नुहोस् त, एउटा क्वेसन यस्तै छ। यो क्वेसन पनि हामी एकैछिनमा छलफल गर्नेछौँ। 8 को गमा तपाईँ 2 वर्षका लागि 60,000 कुनै ब्याङ्कमा जम्मा गर्न जानुभएको थियो। ब्याङ्कले सूचना पार्टीमा यस्तो जानकारी यो दिइरहेको हुन्छ ब्याङ्कमा चाहिँ, यो इक्जाममा पनि यस्तै गरी आउँछ। मुद्दती खाता पीमा अर्धवार्षिक 10% का दरले पाइन्छ, अर्को चाहिँ वार्षिक 12% का दरले पाइन्छ भने तपाईँ कुनमा राख्न चाहनुहुन्छ भन्ने छ। यसको लागि अर्धवार्षिक 10%मा पाउँदाखेरि कति ब्याज पाइन्छ र वार्षिक जसमा बढी पाइन्छ त्यहीमा राख्ने हो पैसा। त्यसो भए कसमा बढी पाइन्छ हिसाब गर्नु पर्यो है। यही कुरा हामी जान्नको लागि, यस्तै कुराको बेसिक कन्सेप्टको लागि आजको प्रश्न गर्दैछौँ। यो प्रश्न यहाँ सबै कुराको हल हुनेछ। जस्तै यहाँ के छ, सबभन्दा पहिले वार्षिक 10% चक्रिय ब्याज भनेको छ। अब यहाँ सोलुसन गिभन के छ, गिभन डेटाहरू सबभन्दा पहिले राम्रो तरिकाले हामी लेखौँ। गोपालले 4 वर्षका लागि टाइम दिएको छ, सबभन्दा पहिले टी बराबर कति समय, सबभन्दा पहिले हामीहरूलाई के दिएको छ, समय लेखौँ। समय के, टी बराबर कति वर्ष, 4 वर्ष, वर्षमा दिएको रहेछ, महिना केही पनि छैन। यसपछि 4 वर्ष ब्याङ्कमा आरएस 50,000 जम्मा गरेको छ। सावा कति, सावा पी बराबर 50,000, आरएस 50,000 रहेको छ। यसै गरी अरू के छ, गएछ जहाँ उसले निम्न विकल्प दिएको छ। अब तीनटा विकल्प छन् हामीहरू। अब सुरुमा 1 नम्बर विकल्प, यो तीनटा अप्सन छ। 1 नम्बर हाम्रो विकल्प के छ भने आर बराबर 10%, आर बराबर 10% पर एनम, पर इयर चाहिँ कति छ भने 10% छ भने अब हामीहरूले के निकाल्नु पर्नेछ, चक्रिय ब्याज, साधारण ब्याज होइन, एसआई बराबर पिटिआर अपन 100 निकाल्ने होइन कि आर यो चाहिँ के सिआई बराबर निकाल्नु पर्यो। We know that. अब निकालिहालौँ न, यसमा चाहिँ यस्तो प्रश्न आयो भने कसरी हल गर्ने त? We know that हामीहरू एकदम नर्मल प्रश्न हो यो चाहिँ। सिआई सूत्र राख्ने हल गर्ने यति हो। यहाँ चाहिँ सिआई बराबर के हुन्छ, पी इन्टु बिग ब्राकेट छ 1 प्लस are upon 100 को होल पावर टी माइनस 1, यो चाहिँ हाम्रो के छ, फर्मुला छ। अब के गर्ने, जे जे को भ्यालु हामीलाई थाहा छ त्यो रिप्लेस गरिदिने त्यसको ठाउँमा। सिआई चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट बराबर प्रिन्सिपल कति छ 50,000, पीको ठाउँमा 50,000 राख्छु मैले। अनि यहाँ चाहिँ ठुलो ब्राकेट अनि सानो ब्राकेट 1 प्लस are rate कति छ 10 upon 100 divided by 100 whole power कति छ 4, 4 वर्ष माइनस 1। यसरी हामीहरूलाई यति कुरा थाहा रहेछ। यसलाई अलिकति सानो बनाऊँ है, देखिन्छ होला पक्कै पनि। अब यो बराबर हामीहरूले भ्यालु राख्यौँ। अब हिसाब गरौँ। अब हिसाब गर्न आउनु पर्यो है। हिसाब कसरी गर्ने आउँदैन भने पनि मजासँग नातेर हेर्नुहोस् कसरी गर्ने। 50,000 जस्ता त्यस्तै राख्नुहोस्, 1 प्लस 10 अपन 100 छ। सबभन्दा पहिले यो सानो ब्राकेटको यो हल गर्नुहोस्, यो माइनस अरूतिर केही पनि काम नगर्ने। 10लाई 100ले भाग गर्नुहोस्, कति हुन्छ क्यालकुलेटरमा हानिहाल्नुहोस् त, 1.1 आउँछ, ए 0.1 आउँछ, 1.1 होइन कि 0.1 आउँछ। 1 को 1 प्लस यो भनेको 0.1 को whole power 4 minus 1, big bracket छ यहाँ चाहिँ यो राखिहालौँ, बराबर 50,000 अझै जस्ता त्यस्तै, किनभने यो ब्राकेटभित्रको हल भएको छैन। 1 प्लस 1.1, अहिले यो क्वेसन सुरु क्वेसन भएकोले हरेक स्टेप स्टेप गर्छु मैले। 1 प्लस 1.1 गर्नुहोस् त, 1.1 को 1 प्लस 0.1 गर्नुहोस् त, यसको होल पावर 4 माइनस 1 यति भयो। अब त्यसपछि के गर्ने, 50,000 अनि 1.1 को होल पावर 4 कति हुन्छ हिसाब गर्नुहोस् त, हिसाब गरौँ है त, क्यालकुलेटर झिकाउँ। 1.1 को 1.1 को पावर, यस्तो पावर चिन्ह होला, अथवा 1.1लाई 4 टाइम्स मल्टिप्लाई गर्नुहोस्, 4 कति आयो, 1.4641, 1.4641 आयो। यो गर्दाखेरि माइनस 1, माइनस 1 गर्दा 1 घटाउँदा कति हुन्छ, योबाट 1 घटाउँदा कति आउँछ हिसाब गरौँ त, बराबर यहाँ नै लेखौँ सिआई बराबर, मेरो तल ठाउँ भएन यतै लेख्नु होला, 50,000 50,000 50,000 अनि इन्टु यसबाट 1 घटाउनुहोस् त कति आउँछ, 0.4641 आउँछ, माइनस माइनस 1 गर्नुहोस् त कति आउँछ, 0.4641। योसँग कतिले मल्टिप्लाई गर्नुहोस् अब 50,000ले, इन्टु 50,000। ल 1 10 100 1000 10,000 कति आयो, RS 23,205 यति आयो। के आयो यो चाहिँ चक्रिय ब्याज हामीहरूको यति आयो। हेर्नुहोस् त, यो क्वेसनको उद्देश्य के हो भने तपाईहरुलाई यो क्यालकुलेसन सिकाउन, के धेरैलाई यो क्यालकुलेसन पनि थाहा हुन्न कसरी गर्ने के गर्ने भन्ने कुरा। यसमा सामान्यभन्दा सामान्य विद्यार्थीलाई पनि यो निपुण हुन् भन्ने उद्देश्यले मैले चाहिँ हरेक स्टेप स्टेप गरिरहेको छु। बिस्तारै यी स्टेपहरू मैले छोड्दै जान्छु, आवश्यक पर्ने गर्छु, नत्र जम्प गर्दै गर्छौँ हामीहरूले। अब नेक्स्ट क्वेसन के छ, यस्तै गरी गर्छौँ, सूत्र मात्र फरक हुन्छ। हेर्नुहोस् त, वार्षिक 10% दरले चाहिँ यदि चक्रिय ब्याजमा राख्ने हो भने हामीले ब्याज चाहिँ 4 वर्षको 23,205 पाउँदा रहेछौँ भने अब चेक गरौँ न, अर्धवार्षिक 9% हुँदाखेरि कति हुँदो रहेछ, कम हुन्छ कि बढी हुन्छ चेक गरौँ है। अर्धवार्षिक दोस्रो विकल्पमा के थियो, आर बराबर फरक थियो, कति पर्सेन्ट थियो, 9% अर्धवार्षिक रूपमा, अर्धवार्षिक यो रूपमा यही हो सबभन्दा भिन्नता भनेको। आर केमा डिपेन्ड छ भन्ने कुरा, वार्षिक, अर्धवार्षिक, त्रैमासिक। अब अरू चिज के छ त्यही हो, समय टी 4 वर्ष, सावा पी 50,000, समय कति टी बराबर कति त्यही हो, कति वर्ष 5 लेखिरहेको छु, 4 वर्ष। अनि पी सावा बराबर कति 50,000, 50,000 RS 50,000 यही नै रहेको छ। हामीसँग आर भयो, टी भयो, पी भयो। अब के निकाल्ने, we know that, हामीलाई थाहा छ, के थाहा छ हामीहरूलाई चाहिँ के थाहा छ भने सिआई को सूत्र थाहा छ। सिआई को सूत्र अब के हुन्छ, अघिको सूत्र हुन्न, अघिभन्दा केही फरक हुन्छ अर्धवार्षिक रूपमा भनेको भएर के युज गर्ने, P into 1 plus R upon 200 को होल पावर 2t। यहाँ चाहिँ अब टी थियो, अब अघि यहाँ 100 थियो 200, यहाँ टी थियो 2t minus 1। अब भ्याल्यु रिप्लेस गरौँ र हल गरौँ। पी भनेको कति 50,000 राखौँ, अनि त्यसपछि 1 प्लस आर को मान कति 9 छ, अघि 10 थियो, अपन 200 को whole power 2 into T, 2 यहाँ छ, टी को भ्यालु चाहिँ यहाँ केही छैन भनेको इन्टु टी को भ्यालु 4 माइनस 1। मैले सामान्यभन्दा सामान्य कन्सेप्टहरूको बारेमा तपाईँहरूलाई यहाँ चर्चा गराउँदैछु, किनभने यस्ता केही केही धेरै विद्यार्थीहरूलाई चाहिँ कुनै कुनै विद्यार्थीहरूलाई भनौँ न, यहाँनिर 2 पछि यहाँ के छ भन्ने कुरा कसरी यहाँ इन्टु आयो भन्ने सम्म नै थाहा छैन भने तपाईँहरू राम्रा हुनुहुन्छ भन्ने मलाई विश्वास छ, तर पनि यस्तो पनि समस्या छ भने के के सानो सानो कुरा भनेको भन्ने पनि लाग्न सक्छ, त्यो चाहिँ नहोस्।
ल इक्वल्स टु, अब हिसाब गरौँ त, 50,000 50,000। अब अघि जस्तै 9 अपन 200 गर्नुहोस् त कति आउँछ? 1 प्लस 9 अपन 200 गरौँ त, 9 अपन 200 गर्दा 0.045 आयो, 4 दुना 8 माइनस 1 यस्तो भयो है त। 9 अपन 200 गर्दाखेरि कति आयो? यो क्यालकुलेटर यतै राखौँ, चाहिन्छ अझ। अब यसमा कति जोड्ने? 1 जोड्नुहोस् त, 50,000 ब्राकेटकै गर्ने हो, सबभन्दा यो सानो ब्राकेटको 1 प्लस यो गर्दाखेरि कति हुन्छ? 1.0 ए कति हुन्छ? 1.045 यति नै आउँछ, होल पावर 8 माइनस 1 यो भयो। प्लस यसमा कति गर्नुहोस्? प्लस 1 गर्नुहोस् त, प्लस 1 कति आयो? 1.045। अनि यसको पावर कति? 8 गर्नुहोस्, 50,000 50,000। अब यसको होल पावर कति राख्नुहोस्? 8 राख्नुहोस् त कति आउँछ? हेर्नुहोस् त, यदि धेरै ठुलो अङ्क आइरहेछ यहाँ चाहिँ 3 डिजिटसम्म लेख्ने काम चाहिँ नगर्नु होला, पुरै लेख्नुहोस्, किनभने यहाँ चाहिँ ठुलो अङ्कल, यहाँ अहिले त 50,000 छ, धेरै ठुलो छ हुन त, यो भन्दाखेरि 5 लाखले मल्टिप्लाई हुँदाखेरि चाहिँ यस्तो पुरै राखेन भने आन्सरमा धेरै तलमाथि आउँछ यहाँ चाहिँ। त्यही भएर यहाँ सकभर हामीहरूले चाहिँ बढीभन्दा बढी नम्बर राख्ने कोसिस गर्छौँ। 221006128 माइनस 1 जस्ता जस्ता यो हिसाब गरेर यति आयो माइनस 1। अब के गर्ने? माइनस 1 घटाइदिने। अब यहाँ चाहिँ के गर्नु पर्यो? 1 घटाइदिनु पर्यो है। मैले यतैतिर ठाउँ बनाएको छु है, यतैतिर लेख्न मिलोस् भनेर सबै कुरा बराबर। माइनस 1 गर्दाखेरि कति हुन्छ? 50,000 इन्टु 0.4221006128 हुन्छ होला। हेर्नुहोस् त, माइनस 1 गर्नुहोस् त, यहाँदेखि कति गर्ने? माइनस 1 गर्नुहोस् त, के आयो? यही आएको 0.42210061 यति आयो। अनि इन्टु कति? 50,000 गर्नुहोस् त, योसँग इन्टु 50,000 कति आउँछ? 1 10 100 1000 10,000 21,000 आरएसमा लेखौँ ल, 21,105.03। अब यो चाहिँ पुरै नलेखौँ, यति लेख्दा हुन्छ ल। 064 दुईवटा आन्द्रा छन्, लेखिहालौँ ल। यति चाहिँ हामीहरूको के रहेछ? ब्याज रहेछ। यदि 9% अर्धवार्षिक रूपमा हामीहरूले चाहिँ 50,000 जम्मा 4 वर्षको लागि गर्ने हो भने हामीहरूले 21,105 रुपियाँ 03 पैसा हामीले के पाउँदो रहेछौँ? ब्याज पाउँदो रहेछौँ। अघि कति थियो? 23,000 जति पाएको थियौँ। हिसाब गर्ने तरिका सिकाउँदैछु है, कसरी हिसाब गर्ने। अब यसपछिको के छ? त्रैमासिक रूपमा। यसपछि के छ हाम्रो प्रश्न? त्रैमासिक 8% दरले भनेको थियो। अब कुन सूत्र लगाउने? त्रैमासिकको फर्मुला लगाउनु पर्ला। यहाँ तपाईँहरूलाई फर्मुला लगाउन मात्रै सिकाइरहेको छु मैले। अब तेस्रो नम्बरमा के छ? आर बराबर कति पर्सेन्ट? 8% त्रैमासिक रूपमा। के को रूपमा? त्रैमासिक रूपमा छ है। अरू के छ? टाइम त्यही हो। यदि टी 4 वर्ष नै राख्यो भने उसले, अनि चाहिँ सावा चाहिँ 50,000 नै जम्मा गरेको छ भने अब त्यसो भए हामीहरूलाई के थाहा छ? ब्याज कति निकाल्नु पर्ने ब्याज हो नि त। We know that. हामीहरूलाई के थाहा छ भने सिआईको सूत्र अब के हुन्छ? सिआईको सूत्र अघि सुरुमा यहाँ 100 हुँदा यहाँ टी भएको थियो, अर्धवार्षिकमा 200 हुँदा 2T हुँदो रहेछ भने यहाँ 400 हुन्छ। अब यहाँ चाहिँ 400 हुँदा यहाँ 4T गर्ने फर्मुला छ, याद छ होला। फर्मुला चिज चाहिँ झ्याप्प पारेर याद गरिहाल्नु पर्यो है। 400 को होल पावर 4T minus 1। अब के गर्ने? भ्यालु रिप्लेस गरौँ। पी भनेको कति? 50,000, 50,000। 1 प्लस are भनेको कति? यहाँ चाहिँ 8% छ, अपन 400 को होल पावर 4 इन्टु टीको भ्यालु कति? 4 नै छ, 4 माइनस 1। अब चाहिँ अलिअलि छिटो छिटो गर्न जान्नु पऱ्यो कि अब बिस्तारै बिस्तारै क्यालकुलेसन मैले अघि चाहिँ एकदम स्टेप बाई सिकाउँदैछु भने अब फास्ट गर्दै जान्छु। 50,000 यसलाई जस्ताको त्यस्तै छोडौँ।
8 upon 400 plus 1 कति हुन्छ? 8 upon 400 plus 1 गर्नुहोस् त कति आउँछ? 8 upon 400 plus 1, यतातिर राखौँ क्यालकुलेटरलाई। 8 divided by 400 यति आयो प्लस 1। डाइरेक्ट गरेँ है। अब हेर्नुहोस् त कसरी कसरी निकालेको छु। 1.02 को होल पावर 4 चौको 16 छ, माइनस 1 यसरी डी बराबर 50,000 अनि यसको 1.02 को होल पावर 16, यसको होल पावर कति रे 16 गर्दा यति आयो। अब अझ डाइरेक्ट गर्छु, माइनस 1 पनि गर्छु। यो होल पावर 16 गर्दाखेरि यति आयो। यहाँनिर ढ्याक्क पारेर लेख्दा हुन्छ, जो अघि यहाँ चाहिँ लेखेको थियौँ यो वाला यस्तै माइनस एक पनि अहिले नै गरिदिन्छु मैले। अब माइनस 1 गर्दाखेरि कति आउँछ? अब यहाँ इन्टु 0.372785705 1 हुन्छ, यति भयो बराबर यो 50,000सँग मल्टिप्लाई गरौँ त 1 10 100 1000 10,000 कति आयो? 18,600, 18,639 रुपियाँ 28 पैसा जति आयो। यसरी हामीहरूले अर्धवार्षिक, त्रैमासिक र वार्षिक रूपमा एउटै राशिको ब्याजदर पत्ता लगायौँ। तर के थियो, एउटै राशिको ब्याजदर होइन, ब्याज पत्ता लगायौँ। एउटै जो भ्याल्यु थियो 50,000को ब्याज पत्ता लगायौँ, कति हुँदो रहेछ। फरक फरक यहाँ चाहिँ ब्याजदर चाहिँ सबैमा एउटै थिएन, फरक फरक थियो। अब तपाईँहरूले कुनमा ब्याज जम्मा गर्नुहुन्छ यसरी अब थाहा पाइयो नि त, अब कसमा जम्मा गर्नु पर्दो रहेछ भन्ने कुरा सावा वार्षिक 10% दरले हुँदा नै जम्मा गर्नु पर्दछ, किनकि यहाँ 23,000 पाइँदैछ, अर्कोमा 18,000 थियो, एउटामा चाहिँ 21,000 थियो, एउटामा चाहिँ यहाँ 23 छ, यहाँ चाहिँ यसमा कति मिलेको थियो, यसमा चाहिँ 21,105 छ, यसमा चाहिँ 18,639 रुपियाँ छ। भनेपछि वार्षिकमै सबभन्दा बढी मिलेछ। अब यसको अर्थ यो होइन कि जहिले पनि यो अङ्क धेरै देख्ने बित्तिकै यहाँ नै राख्नुपर्छ भन्ने छैन, यो चेक गर्नुपर्छ। यदि फरक फरक यसरी ब्याजदर दिएको छ भने चेक गर्नु नै होला, चेक गरेरै जसमा बढी आउँछ त्यसमै राख्ने हो। तर एउटा कुरा मैले 1 मार्क्सको लागि भनिहालेँ, यदि यहाँ चाहिँ 10%, यहाँ पनि 10%, यहाँ पनि 10% थियो भने ब्याजदर सबैमा सेम थियो, यहाँ पनि 10, यहाँ पनि, यहाँ पनि 10 थियो भने कुन विकल्प रोज्नुहुन्छ भनेर चाहिँ आयो भने प्रश्न त्यो 1 नम्बरको आउँछ, लङ क्वेसन आउँदैन। किनभने एउटै ब्याजदर छ, समय त्यही छ, सावा पनि त्यही छ भनेपछि त्यतिखेर त्रैमासिकमा सबैभन्दा बढी फाइदा हुन्छ। योभन्दा पहिले पनि चर्चा गरिसकेका छौँ, त्रैमासिकमा सबभन्दा बढी तिनवटा विकल्प छ भने त्रैमासिकमा सबभन्दा बढी फाइदा हुन्छ, त्यसपछि अर्धवार्षिकमा सबभन्दा कम वार्षिकमा आउँछ। त्यतिखेर यदि 10 10 10 भयो भने तपाईँहरूले चाहिँ यो क्वेसनलाई, अब मैले तपाईँहरूलाई यो क्वेसनपछि टास्क के दिएँ, काम के दिएँ भने यहाँ नि 10 राख्नुहोस्, यहाँ नि 10 राख्नुहोस् अनि चेक गर्नुहोस् मैले भनेको मिल्छ कि मिल्दैन है, अनि हल गर्नुहोस् अल्छी नगरेर। मैले अब अर्को एउटा प्रश्न पनि ल्याएको छु, मैले सबै सूत्रहरू प्रयोग गर्ने हिसाबले भनेको थिएँ। यहाँ अर्को प्रश्न छ, रामले ब्याङ्कबाट पहिलो वर्ष 8%, दोस्रो वर्ष 12%, तेस्रो वर्ष 7% वार्षिक ब्याजदर रहने गरी आरएस 70,000 70,000 ऋण लिएछ भने उसले जम्मा कति चक्रिय ब्याज तिर्नु पर्ला, वार्षिक रूपमा लिएको छ है। अब यहाँ गिभन के छ भने गिभन यहाँ यो यसमा अघिको भन्दा फरक के छ हेर्नुहोस् त, पहिलो दोस्रो तेस्रो फरक फरक वर्षमा फरक फरक ब्याजदरको कुरा गरेको छ। त्यसो भए R1 पहिलो वर्ष 8%, दोस्रो वर्ष R2 कति छ 12%, अनि त्यसै गरी 12%, तेस्रो वर्ष R3 बराबर 7% छ। यो कुरा गिभन भयो। अनि P सावा कति छ, सावा कति छ हामीसँग, सावा बराबर आरएस 70,000 रहेको छ। लिएछ भने चक्रिय ब्याज CI निकाल्नु छ, CI बराबर वाट. अब एउटा कुरा यहाँ हेर्नुहोस् त, आर ती तिनवटा छ, सावा पनि छ। हामीलाई अब के थाहा छ भने CI को सूत्र के हो लेखिहालौँ है। We know that, हामीलाई के थाहा छ, we know that हामीहरूलाई वार्षिक रूपमा छ भने सिआईको सूत्र के हुन्छ? सिआई P into 1 plus R1 upon 100 को टाउकोमा T1 अनि 1 प्लस R2 upon 100 को होल पावर T2, यसै गरी 1 प्लस R3 upon 100 को होल पावर T3 minus 1। 3 वर्ष भएको भएर यहाँसम्म गऱ्यो, यहाँनिर यस्तो ब्राकेट, यो त फर्मुला हो। अनि टीको मान चाहिँ कति हुन्छ? समय त यहाँ छैन। कति वर्षलाई रामले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष भने 3 वर्ष भनेपछि 3 वर्ष कहाँ राख्ने होला भन्ने जस्तो लाग्छ। यहाँ चाहिँ पहिलो वर्ष 3 वर्षलाई राखेको छ नि, पहिलो वर्ष भनेको छ, त्यही भएर T1 को ठाउँमा 1 राखिन्छ। दोस्रो वर्ष भनेको छ 2 राख्ने होइन, फेरि त्यो पनि दोस्रो वर्ष भनेको टोटल टाइम चाहिँ कति हो भने 1 वर्षको पिरियड नै हो। त्यो पिरियड हेरिन्छ के कति समय चाहिँ त्यो ब्याज पैसा राखिएको छ। यहाँ पनि 1 नै हुन्छ, यता नै के हुन्छ 1 नै हुन्छ। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो, 3 वर्ष छ नि जम्मा, 1 वर्ष, 1 वर्ष, 1 वर्ष, 1 1 1, 3 वर्ष, जम्मा 3 वर्ष यसरी हुन्छ। त्यही भएर यहाँ पनि 1 वर्ष, यहाँ पनि 1 वर्ष, यहाँ पनि 1 वर्ष, यहाँ 2 हुने, यहाँ 3 हुने, यहाँ 1 हुने, यस्ता प्रश्न पनि हुन सक्छ। कस्तो भएको भए पहिलो 2 वर्षको ब्याज 8% भनेको भए यहाँ 8% ब्याज हुन्थ्यो, यहाँ 2 वर्ष। दोस्रो वर्ष, दोस्रो 1 वर्षको लागि चाहिँ यति भनेको यहाँ 1 वर्ष, यहाँ तेस्रो पटक चाहिँ 5 वर्षको लागि भनेको भए 5 वर्ष, अनि यहाँ ब्याज दर कति छ 7% यसरी हुन्थ्यो। त्यस्तो अहिले केही छन्, झन्झट मान्नु परेन, अहिले एक एक वर्ष छ, त्यसरी धेरै झुक्क्याएर पनि नसोध्ला, तर पनि हामीहरूले त थाहा पाउनु पर्यो है। ल त्यसो भए टीको मान त थाहा भइहाल्यो, एक एक वर्ष हल गरिहालौँ। पीको मान कति 70,000, 70,000, अनि 1 प्लस R1 कति छ सुरुको 8 अपन 100 होल पावरमा 1 छ, लेख्नुहोस् नलेख्नुहोस् केही फरक परेन। 1 प्लस R2 कति 12 डिभाइडेड बाई 100 पावरमा 1 छ, अनि 1 प्लस R3 कति 7 अपन 100 पावर टाउकोमा T3 भनेको 1 छ, माइनस 1। अब फटाफट हल गरिहालौँ। योभन्दा पहिले पनि अहिले भर्खरै हल गर्न मैले सिकाइसकेको छु कसरी गर्ने। पावर 1 छ, यो एकैचोटि लेखौँ, यो एकैचोटि, यो एकैचोटि लेख्छु है त। कति हुन्छ यो, कति छ यो त सिधै 8 अपन 100, यो कति हुन्छ यो 12 है, यो 12 कति 12, यो हुन्छ 1.08 हुन्छ, अनि इन्टु यो चाहिँ हुन्छ 1.12 हुन्छ, अनि त्यसै गरी यो हुन्छ 1.07 हुन आउँछ। यसरी हुन्छ है त। यो हिसाब गर्नुहोस् कसरी, पावर 1 लेखिराख्न परेन है, 1 को जस्तै 2 को पावर 1 भनेको 2 नै हो। 8 अपन 100 गर्नुहोस्, 8 अपन 100 कति हुन्छ 0.08 हुन्छ, 0.08 हुन्छ, प्लस 1 गर्नुहोस् 1.08 आउँछ। के गर्ने भनिरहेको छु, 12 अपन 100 गर्नुहोस्, सुरुमा 12 डिभाइडेड बाई 100 गर्नुहोस्, प्लस 1 गर्नुहोस्, 7 डिभाइडेड बाई 100 गर्नुहोस्, क्यालकुलेटरमा थिचिहाल्नुहोस् के यहाँनिर कसरी आयो भन्ने लागिरहेछ भने 7 डिभाइड अनि कति 100, 7 डिभाइड 100 प्लस 1 गर्नुहोस्, 7 डिभाइड 100 प्लस 1 गर्नुहोस्, 1.07 आउँछ। त्यसै गरी यिनीहरू गर्नु होला, अनि माइनस 1 यहाँनिर ठुलो ब्राकेट। अब के गर्ने, यो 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 गुणन गर्नुहोस्, माइनस 1 गरौँ, डाइरेक्ट गर्छु है यो कुरा पनि मैले। 1.08 इन्टु 1.12 इन्टु 1.07 यति आयो। यो पुरै 70,000 70,000 यो जम्मै गुणन गर्दा कति आयो 1.294272 आयो। माइनस 1 गर्नु छ अब, माइनस 1, अब ठुलो बिग ब्राकेट राखेको छु, स्मल राखे हुन्छ। 70,000 इन्टु योबाट 1 घटाउनुहोस् त 0.294272 यो राख्ने, अब इन्टु 70,000 गरौँ। यहाँदेखि माइनस कति थियो ल कति 70,000 एक दस सय हजार 10,000 इन्टु 0.294272 गर्दाखेरि कति आयो 20,579 रुपियाँ 4 पैसा।
यसरी हामीहरूको कम्प्लिट भयो। यसो हेर्नु होला कहीँ क्यालकुलेसन केही तलमाथि छ भने सकभर छैन। यसरी हामीहरूले आजको यस भिडियोमा प्रत्येक सबै सूत्र लगाउन, यो फरक फरक ब्याजदर दिएको बेलामा, यसपछि यहाँ चाहिँ अर्धवार्षिक त्रैमासिकको रूपमा दिएकोमा वार्षिक, अर्धवार्षिक, त्रैमासिकको हरेक फर्मुलाहरूमा कसरी काम गर्ने भन्ने कुरा सबभन्दा पहिले जान्न पर्छ। यो जान्यौँ। यसपछि तपाईँहरूले यस्तै प्रश्न अन्य पनि किताबबाट छन्, खोजेर हल गर्नुहोला। अर्को भिडियोमा हामी अन्य प्रश्नहरू हल गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।